Once again, we are going to Romans chapter 8, verse 26.
हामीहरू फेरि रोमी 8:26मा जानेछौँ।
Likewise, the Spirit also helps in our weaknesses, for we don't know what we should pray for as we ought. But the Spirit Himself makes intercession for us with groanings which cannot be uttered.
अनि यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफ्नै आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रो निम्ति अर्ज बिन्ती गर्नुहुँदछ।
Okay, let's go. Psalms chapter 51, verse 10 and 11 once again.
हामीहरू फेरि भजन सङ्ग्रह 51को 10 र 11 हेर्नेछौँ। लेखिएको छ, हे परमेश्वर, मभित्र शुद्ध हृदय सृजनुहोस् र मभित्र स्थिर आत्मा नयाँ तुल्याउनुहोस्। तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस् र तपाईँको पवित्र आत्माबाट मलाई नलैजानुहोस्।
Yes, once again, we can see the David's prayer for the Holy Spirit.
यहाँ चाहिँ हामीले के देख्न सक्छौँ, पवित्र आत्माको निम्ति प्रार्थना गरिएको छ।
Okay, verse 10, he prayed to God, create a new clean heart and renew a steadfast spirit within him.
के भएको छ भन्दाखेरि उसले चाहिँ 10मा चाहिँ उसलाई के अरे शुद्ध हृदय सृजनुहोस् भनेर प्रार्थना गरेका छन्, अनि उसमा चाहिँ स्थिर आत्मा चाहिँ फेरि नयाँकरण गर्नुहोस् भनेर प्रार्थना गरेका छन्।
Why? Why did he pray to God to create the new heart and then renew the new spirit? New spirit, actually.
उसले चाहिँ किन चाहिँ परमेश्वरलाई चाहिँ उसको हृदयलाई शुद्ध बनाइदिनुहोस्, नयाँ शुद्ध हृदय परिवर्तन के अरे सृजना गरिदिनुहोस्, अनि त्यसपछि पवित्र के अरे आत्मालाई चाहिँ नयाँकरण गरिदिनुहोस् भनेर किन चाहिँ प्रार्थना गरेको?
Yes, on the new spirit, God's Holy Spirit, yeah, on the new spirit, the Holy Spirit can come.
किन भन्दाखेरि नयाँ आत्मामा मात्र पवित्र आत्मा चाहिँ बास गर्न सक्नुहुन्छ।
And so the new spirit is the sanctuary of the Holy Spirit.
त्यसैले यो नयाँ आत्मा चाहिँ पवित्र आत्माको पवित्र मण्डली हो,
Yes, we can hear, yeah.
पवित्र स्थान हो।
We are the temple of the Holy, we are the temple of God.
हामीहरूले चाहिँ के भनेर सुन्न सक्छौँ भन्दाखेरि हामी चाहिँ परमेश्वरको के हो, मन्दिर हौँ भनेर सुन्छौँ हामीहरूले।
Yeah. Actually, where is the temple? Where is the sanctuary of the Holy Spirit?
त्यसो भने चाहिँ पवित्र आत्माको पवित्र स्थान चाहिँ कहाँ छ त? पवित्र मन्दिर चाहिँ कहाँ छ?
Yes. New spirit.
नयाँ आत्माभित्र, नयाँ आत्मा, नयाँकरण गरिएको आत्माभित्र।
Okay. Sinful spirit. Upon the sinful spirit, there come evil spirit, actually devils, Satan's spirit come on this sinful spirit.
यो पापमय आत्मामा चाहिँ के हुन्छ? शैतानको आत्मा चाहिँ बास गर्दछ। पापमय आत्मामा चाहिँ के हुन्छ? शैतानको आत्मा बास गर्दछ। पापमय हुनुपर्ने, पापमय हुनुपर्ने हो।
Yes, and this is state, the Bible calls this state flesh.
अनि बाइबलले चाहिँ यो अवस्थालाई चाहिँ के भन्छ भन्दाखेरि शरीर अथवा के भन्नु पर्यो हामीहरूले, मासु ए ओके, ठेट होइन, डाइरेक्ट ट्रान्सलेसन गऱ्यो भने चाहिँ मासु भन्नु पर्यो, शरीरलाई मासु नै भन्नु पर्यो।
Yes. Genesis chapter 6, verse 3.
यसलाई मासु नभन्नु, बाहिरी शरीर भन्नु हामीहरू है, बाहिरी शरीर, यसलाई चाहिँ बाहिरी शरीर भनेर भन्छ। शरीर चाहिँ शरीर, तर बाहिरी शरीर।
And then Holy Spirit dwells in the new spirit. We call it spirit.
अनि शरीर, ए ओके, बाहिरी शरीर। अनि त्यसपछि जब चाहिँ पवित्र आत्मा चाहिँ हामीहरूको भित्र बस्नुहुने शरीर हुन्छ, त्यो शरीरलाई चाहिँ हामी के भन्छौँ? आत्मा।
Romans chapter 8, verse 11.
रोमी 8:11 त्यो कुराको बारेमा बयान गरिएको छ।
Romans chapter 8, verse 11, we can see the Spirit. We can find it in this verse. The word spirit.
रोमी
The spirit means the state of being united with the Holy Spirit.
8:11मा चाहिँ हामीहरूले आत्मा भेटाउँछौँ। त्यो आत्मा चाहिँ कस्तो अवस्थाको हो? पवित्र आत्मासँग एकत्रित भएको आत्मा, एकत्रित भएको अवस्थाको आत्मालाई चाहिँ रोमी 8:11 आत्मा भनेर लेखिएको छ।
Yes, and then we can interpret the book of Romans, yeah, according to the Hebrew thinking, not the Greek Hellenistic thinking.
अनि यस्तो गरेपछि मात्र हामीहरूले चाहिँ बाइबललाई चाहिँ बाइबलको हिसाबमा हामीहरूले के गर्न सक्छौँ? व्याख्या गर्न सक्छौँ। के भएन त्यो ग्रिकहरूको त्यो दर्शन क्रियाको हिसाबमा, दर्शनशास्त्रको हिसाबमा हामीहरूले त्यो चाहिँ के अरे व्याख्यान गर्नु, बयान गर्नु पर्दैन जब चाहिँ हामीहरूले यो कुरालाई बुझ्दछौँ।
Yes, as we have studied, Satan divided man into two parts,
हामीले के अध्ययन गरेको थियौँ?
spirit and the flesh.
शैतानले चाहिँ मानिसलाई कतिमा बाँडे रे? शैतानले चाहिँ दुई भागमा बाँडेको छ, केमा र? आत्मा र शरीरमा।
At last, he divided man into three parts, body, spirit, and soul.
अनि के भन्छ त्यसपछि चाहिँ अन्तिममा गएर चाहिँ उसले फेरि कतिवटामा त्यसलाई छुट्यायो? तिनवटा भागमा। 이름이 없어요 혹시?
Trichotomy. In English, what we call it a trichotomy, three parts: body, spirit, soul. Actually, Satan is an expert to divide man.
यो शैतान चाहिँ मानिसलाई विभाजन गर्नमा चाहिँ एकदमै के छ? माहिर छ, माहिर छ। तिनबाट तन भएछ, सरी, तिन भागे, सरी ल, यो मिस्टेक भयो, तिन भागे, तिन भागमा चाहिँ के गरेको छ? बेलले चाहिँ उ गरेको छन्।
Okay.
Nepali शब्द छैन रहेछ।
And then, once again, what is the purpose of Holy Spirit indwelling within us? Why? Why does the Holy Spirit dwell in us?
पवित्र आत्मा चाहिँ हामीभित्र बास गर्ने उद्देश्य चाहिँ के हो? पवित्र आत्मा हामीभित्र बास गर्ने उद्देश्य चाहिँ के हो त?
Okay, and as we have studied this morning,
हामीहरूले बिहान अध्ययन गरे चाहिँ
to make us
हामीहरूलाई के गर्नलाई? Keep the commandments.
keep His law. And first, to write His law first,
पहिलो चाहिँ के भन्दा उहाँको करार लेख्नको लागि हो, अथवा के भन्छ उहाँको व्यवस्था लेख्नको लागि हो। नियम चाहिँ व्यवस्था हाम्रो मनमा के गर्न, कोर्नको लागि।
and to make us keep His law.
हामीभित्र पवित्र आत्मा वास गर्ने मकसद अथवा उद्देश्य चाहिँ के भन्दाखेरि पहिलो चाहिँ के भन्दाखेरि हाम्रो मनमा अथवा हृदयमा उहाँको व्यवस्था कोर्न, र दुई चाहिँ के भन्दाखेरि हामीलाई उहाँको दुई चाहिँ हामीलाई उहाँको व्यवस्था पालना गराउन।
And so in Psalms chapter 51, we can see what is the keeping the law of God.
त्यसैले हामीहरूले चाहिँ भजन सङ्ग्रह 51को 12 र 12देखि 15मा चाहिँ परमेश्वरको व्यवस्थालाई पालना गर्नु चाहिँ के हो भनेर देख्दछौँ।
Yes, he prayed to God, restore to me the joy of your salvation and uphold me by your generous spirit. Verse 13, then I will teach the transgressors of your ways, and the sinners shall be converted to you.
तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस् र तपाईँको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्। तब म अपराधीहरूलाई तपाईँको मार्गहरू सिकाउनेछु र पापीहरू तपाईँका फर्केर आउनेछन्।
And then verse 15, he said,
अनि 15मा चाहिँ के भनेका छन् भन्दाखेरि,
O Lord, open my lips and my mouth shall show forth your praise.
हे प्रभु मेरो ओठ खोलिदिनुहोस् र मेरो मुखले तपाईँको स्तुति प्रशंसा गर्नेछ।
And then we can see what is the loving God, what is the keeping of the law of God is, delivering God's message and praising Him. That's the way of keeping His law.
अनि हामीहरूले चाहिँ के पत्ता लगाउन सक्छौँ भन्दाखेरि उहाँको व्यवस्थालाई पालना गर्नु भनेको चाहिँ के रहेछ भन्दा उहाँको वचनलाई प्रचार गरेर उहाँको आज्ञालाई पालना गर्नु रहेछ भनेर हामीले बुझ्न सक्छौँ।
Okay, how can we love our God?
हामीले चाहिँ कसरी चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ प्रेम गर्न सक्छौँ त?
That's the law of God, actually. The essence of keeping the law of God is, yes, we love our God, and so we will fulfill His desire. His desire is saving the sinners.
परमेश्वरलाई प्रेम गर्नमा चाहिँ सबैभन्दा पहिलो चाहिने कुरा चाहिँ हामीभित्र हुनुपर्ने कुरा चाहिँ के छ उहाँलाई प्रेम गर्नलाई भन्दाखेरि के चाहिँ पैदा हुन्छ हामीभित्र भन्दाखेरि उहाँलाई हामीले प्रेम गर्छौँ पहिलो कुरा, उहाँको आज्ञा पालन गर्छौँ, अनि के गर्छौँ, अनि पापीहरूलाई चाहिँ हामीहरूले बचाउनलाई कोसिस गर्दछौँ।
Yes, God's the greatest desire is to save His children, to save the sinners.
परमेश्वरको सबैभन्दा ठुलो इच्छा चाहिँ के छ भन्दा उहाँको सन्तानहरूलाई बचाउनु हो।
And so automatically we can deliver the message of God.
अब त्यो बचाउनलाई के हुन्छ, आफसे आफ हामीहरूले के गर्छौँ, परमेश्वरको वचनलाई चाहिँ प्रचार गर्दछौँ
Yes, we will go to the sinners and say, your Father, you, our Father actually, loves us.
हामी।
And He wants and He desires to save us. Please return to our Father.
अनि त्यस्तो भएपछि हामी चाहिँ के गर्न सक्छौँ, पापीहरूबाट गएर पापीहरूलाई के भन्छौँ, तिम्रो पिताले अथवा हाम्रो पिताले चाहिँ तिमीलाई बचाउन चाहनुहुन्छ, त्यसैले के गर, तिमी चाहिँ आऊ भनेर भन्न सक्छौँ।
Yes, those whom God loves, yeah, we can also love them.
अनि जसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुँदछ हामीहरूले पनि उसलाई के गर्नेछौँ, प्रेम गर्नेछौँ।
Automatically we can preach the gospel to the sinners.
अनि हामीहरूले चाहिँ आफसे आप खुद ब खुद पापीहरूलाई चाहिँ के गर्दछौँ, वचन प्रचार गर्दछौँ।
That's the keeping the law of God.
त्यो नै परमेश्वरको व्यवस्थालाई पालना गर्नु हो।
Okay, do you love your God?
के तपाईँले आफ्नो परमेश्वरलाई प्रेम गर्नुहुन्छ?
Yeah, sure.
निश्चय नै गर्नुहुन्छ होला,
You love your God.
तपाईँहरूले गर्नुहुन्छ होला।
And so, automatically you deliver our Father's love to the sinners.
त्यस्तो प्रेम गर्नुहुन्छ भने के हुन्छ, तपाईँहरूले आफसे आप कर नगरिकन आफै गएर पापीहरूकहाँ गएर चाहिँ परमेश्वरको वचनलाई प्रचार गर्नुहुनेछ।
Yes, that's the best way of loving our God.
अनि त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने सबैभन्दा उत्तम तरिका हो।
If you do not preach the gospel to the sinners, actually that means you don't love your God.
तर यदि तपाईँहरूले पापीहरूलाई वचन सुनाउनु भएको छैन भने तपाईँहरूले चाहिँ त्यसको अर्थ के हो, तपाईँहरूले चाहिँ परमेश्वरलाई प्रेम गर्नु हुँदैन।
Amen. Yes, really, amen.
साँच्चीकै आमेन भन्नुपर्ने कुरा हो यो चाहिँ।
And then King David said, Psalms chapter 51, verse 16,
अनि 16मा चाहिँ फेरि उहाँले भन्दै हुनुहुन्छ भजन सङ्ग्रह,
he says, "For you do not desire sacrifice, or else I would give it. You do not delight in burnt offering."
किनकि तपाईँ बलिदानको चाहना गर्नुहुन्न, नत्र त म त्यो चढाउने थिएँ। तपाईँले होम बलिमा प्रसन्न हुनुहुन्न।
Yes, very interesting sayings.
यो अलिकति हेर्दाखेरि तपाईँहरूले अनौठो पनि छ, रमाइलो पनि छ है।
Yes, God does not want animal sacrifices.
परमेश्वरले चाहिँ अब केहीको नि बलिदान चाहनु हुँदैन।
If he desires sacrifice, according to David's words, he would give the sacrifice to God.
यदि उहाँलाई चाहिँ बलिदान मेरो लागि बलिदान गरिदेऊ भनेर चाहनुभएको भए दाउदले के भन्दैछन्, म त गरिरहेको थिएँ प्रभु भनेर भनिरहेका छन्।
But he said, Psalms chapter 51, verse 17, he says, the sacrifices of God are a broken heart, a broken and a contrite heart is.
अनि के भनेको छन् भन्दाखेरि 17मा टुटेको आत्मा नै परमेश्वरको बलिदानहरू हुन् भनेको छ।
What is the sacrifice of God?
परमेश्वरको बलिदान चाहिँ के रहेछ?
Yes, broken heart, broken spirit.
के रहेछ? टुटेको आत्माहरू।
Sacrifice. What is the sacrifice? God's sacrifice?
टुटेको आत्मा चाहिँ परमेश्वरको बलिदान चाहिँ के रहेछ? परमेश्वरले लिनुहुने बलिदान चाहिँ
Okay. Okay. Once again, who is the sacrifice of God?
त्यसो नि परमेश्वरले गर्नुभएको बलिदान चाहिँ को हो त? को चाहिँ परमेश्वरको बलिदान हुनुहुन्छ?
Who is the sacrifice of God?
को चाहिँ परमेश्वरको बलिदान हुनुहुन्छ?
Yes, of course, Jesus. Yes, the broken spirit, the broken heart of Jesus, yeah, is the sacrifice of God.
येशू ख्रीष्टको टुटेको हृदय नै के थियो? उहाँको निम्ति, परमेश्वरको निम्ति बलिदान थियो।
Instead of us, instead of the heart, our heart, the heart of Jesus was split, was broken actually.
हाम्रो मुटुको साटोमा चाहिँ येशू ख्रीष्टको मुटु चाहिँ के भएको थियो? दुई टुक्रा पारियो, चिया चिया भएको थियो।
Yes, in this verse we can find the word broken spirit.
अनि हामीहरूले यो पदमा चाहिँ टुटेको आत्मा भन्ने शब्दलाई फेला पार्न सक्छौँ।
Not the broken heart, but the broken spirit.
यहाँ चाहिँ के छ? टुटेको हृदय भनेको छ कि टुटेको आत्मा भनेको छ? टुटेको आत्मा। तपाईँहरूको पनि आत्मै छ होला है।
Yes, spirit.
टुटेको हृदय होइन, के हो? टुटेको आत्मा हो।
Okay, I have told you spirit is like the bones. Yeah, spirit is likened as the bones, but heart is body actually.
अनि उहाँले तपाईँहरूलाई अस्ति नै भन्नुभएको थियो, हृदय चाहिँ के हो? अनि हृदय चाहिँ के जस्तो हो रे? शरीर जस्तो हो। अनि आत्मा चाहिँ के जस्तो हो रे? हड्डी। हृदय चाहिँ के हो? शरीर झैँ हुन्छ भने आत्मा चाहिँ हड्डी।
And then, as we have studied, yeah, the heart would be broken, and then the heart would be healed, but the spirit But if the spirit is broken, yeah, there is no healing of the spirit.
अनि हामीहरूले के सिकेको थियौँ? हृदय चाहिँ टुट्यो भने हृदय चाहिँ के गर्न मिल्छ? जोड्न मिल्दछ। तर यदि आत्मा नै टुट्यो भने आत्मालाई चाहिँ के गर्न मिल्दैन? जोड्न मिल्दैन, त्यसलाई चाहिँ चङ्गाइ पार्न मिल्दैन।
Yes, certainly the broken heart of Jesus. That means actually his spirit was broken.
त्यसैले येशू ख्रीष्टको टुटेको हृदय भनेको चाहिँ के भनेर बुझ्नु पर्यो हामीहरूले? उहाँको चाहिँ आत्मा नै टुट्यो भनेर बुझ्दा हुन्छ।
Do you understand this meaning?
के तपाईँले बुझ्दै हुनुहुन्छ यसलाई के भन्न खोजेको भनेर?
Yes, actually the spirit expresses being itself.
त्यसैले आत्माले चाहिँ के देखाउँछ भन्दाखेरि Being, it's ING, आफै त्यहाँ रहनु, त्यहाँ हुनु भन्ने कुरालाई चाहिँ देखाउँछ।
Being, actually. Yeah, being. B-I-N-G. Yes, his whole being, yeah, can be expressed as the spirit, actually.
अस्तित्व, उसको अस्तित्वलाई जनाउँछ। उसको पुरै अस्तित्वले चाहिँ केलाई चाहिँ के भनेर भन्न मिल्यो? आत्मा भनेर भन्न मिल्छ है।
Okay.
His whole being is called spirit.
Can you understand this?
बुझ्नुभयो? अस्तित्व नै हो, एक्जिस्टेन्स।
Yes, Proverbs says of the spirit and the heart, as we have studied.
हामीहरूले हितोपदेशले पनि आत्मा र के अरे हृदयको बारेमा कुरा गरेको देख्न सक्छौँ। हामीहरूले त्यसको बारेमा अध्ययन गऱ्यौँ।
Okay, Sunday morning we will have an open test. At the time I will put this question as an examination.
यसपालि आइतबार बिहान चाहिँ हामीहरूले एक्जाम लिनेछौँ। आइतबार बिहान हाम्रो एक्जाम हुनेछ अनि त्यति बेला चाहिँ तपाईँहरूलाई यो प्रश्न सोधिनेछ।
Very interestingly, this word, spirit, sometimes was translated into Greek, nous. Nous, actually.
अनि यो आत्मा भन्ने शब्द चाहिँ ग्रिक भाषामा कहिलेकाहीँ नुस भन्नेमा के गर्थ्यो, अनुवाद गरेको छ।
Spirit. Yeah, this word was translated sometimes as the Greek word nous. Nous is reason. Do you know reason?
नुसको अर्थ चाहिँ के भयो? कारण। तपाईँहरूलाई कारण भने के थाहा छ नि होइन? यसको कारण त्यसको कारण भन्छ नि हामीहरूले, हो त्यो कारण।
Yes, in Greek philosophy, nous is the key of handling our life, actually.
यो ग्रिस तपाईँहरूले के अरे दर्शनशास्त्रमा हेर्नुभयो भने, दर्शनशास्त्रमा हेर्नुभयो भने के भन्छ भन्दाखेरि यो नुसले चाहिँ के गर्छ, हामीहरूको जिन्दगीलाई चलाउने, जिन्दगीको चलाउने के हो? ह्यान्डल हो। ह्यान्डल, गाडीको ह्यान्डल जस्तै हाम्रो जिन्दगीको गाडीको ह्यान्डल चाहिँ के हो? नुसलाई भनिन्थ्यो ग्रिस।
Yes. In the car, there is a handle, okay?
गाडीमा के हुन्छ? ह्यान्डल हुन्छ नि होइन? ह्यान्डल हुन्छ नि।
Yes, handle.
अनि ह्यान्डलले चाहिँ
Yeah, handle, yeah, actually, how can I say, guides or, yeah, guides us, guides the cars, actually. And so the handle is the very important key of our heart, of our life.
त्यसैले चाहिँ अब
They call it nous.
Handle भनेको चाहिँ, यो ह्यान्डल चाहिँ हामीहरूको जिन्दगीमा के गर्छ, एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसलाई चाहिँ त्यसरी ग्रिक भाषामा चाहिँ के भन्छ? नुस। कारण पनि भयो ह्यान्डल। त्यसले मोड लिनेलाई ह्यान्डल, नेपालीमा कसरी लेख्ने त अब? होइन, ह्यान्डल अडा हुन्छ, अडा ल
Do you know the English word?
ल भयो,
Do you know the English word reason?
हात उठाउनु भयो। तपाईँहरूलाई कारण भन्ने, रिजन भन्ने उ थाहा चाहिँ छैन अङ्ग्रेजी शब्द रिजन, कारण।
Intelligence, emotion, will. Usually, philosophers usually think of our mental world, three parts. Yeah, of our mental world.
हामीहरूको
They usually say.
यो के भन्छ, दर्शनवादीहरूले चाहिँ, दर्शनवादी नै भन्छ, दर्शनवादीहरूले, दर्शनकर्ताहरूले चाहिँ के थियो भन्दा हामीहरूको मानसिक संसारलाई चाहिँ तीन भागमा बाँडेको छ भनेर, विभाजन भएको छ भनेर भन्दथे।
Yeah, intelligence,
एउटा भयो, पहिलो चाहिँ भयो के भन्दाखेरि
emotion, and the will. And oh, yeah, reason. Reason controls all these. Yeah, they think, yeah.
ए ल, सरी ल, यो रिजन चाहिँ कारणवाला रिजन होइन रहेछ। यो चाहिँ हामीले के भन्छ अरे, समक भन्छ नि हामीले इङ्ग्लिस हिन्दीमा। के लाग्यो भने नेपालीमा के भन्नु भन्दाखेरि मनसायली, मनसायली है, मनसायली भनेर भनौँ। अनि मनसायलीभित्र चाहिँ के के पर्छ भन्दाखेरि पहिलो कुरा चाहिँ बुद्धि, मनसाय। दोस्रो चाहिँ के भयो? इमोसन। इमोसनलाई के भन्छ? भावना। त्यसपछि तिनमा चाहिँ इच्छा, भावना।
Yes. All these, yeah, usually they think.
मेरो नेपाली अलिकति माफ गर्नु न, छिटो छिटो लेख्दाखेरि एउटा एउटा छुट्टिन्छ कि। भावना भयो ल, ठिक छ, भावना,
Okay. Anyway,
भावना।
yes, this word actually sometimes, yeah, we can find this word sometimes in the Bible, especially in the book of Romans.
이거 한국어로 뭐냐 얘기했어요?
이성.
이성. 아, 이성, 이성 भनेपछि त
이성, reason.
잠시만요. 이거를 확실하게 짚고 갈게요.
Okay, anyway, to the Greek philosophers, this word, reason, is the very important key of our mental world.
माफ गर्नु ल, बल्ल कोरियनमा सोधेर चाहिँ ठ्याक्कै एन्सर निस्क्यो। यसलाई चाहिँ रिजन भन्दा नि ऱ्यासनलिटी भन्छ, तर्कसङ्गत। तर्कसङ्गत। किन भन्दा रिजन भन्दा नि 이거를 영어로도 rationality.
Huh?
이거 돼야 돼요. 이성. 내가 이성적이다라고 할 때 rational,
Rationalism, 이성주의라는.
rationalism. 예. 오케이.
Okay.
यो इङ्ग्लिसमा पनि यो है। In English it would be better if you say rational rather than reason भने भएको कारण चाहिँ म कन्फ्युज भएको। ऱ्यासनल भने चाहिँ तर्कसङ्गतमा।
And then, okay, we can say to the person, he is the nous, he is the spirit, we can say.
त्यसैले मान्छेलाई चाहिँ
Symbolically, we can say.
हामीले मान्छेलाई गएर के गर्न सक्छौँ? तिमी चाहिँ नुस हौ भनेर प्रतीकको हिसाबमा चाहिँ बोल्न सक्छौँ, साङ्केतिक रूपमा तिमी चाहिँ आत्मा हो भनेर, नुस भनेर चाहिँ भन्न मिल्छ मान्छेलाई गएर।
What does control him?
अनि त्यो मान्छेलाई चाहिँ केले ह्यान्डल गरे, केले चाहिँ उसलाई चाहिँ के गरिरहेछ, चलाइरहेको हुन्छ त?
Reason.
उसलाई चाहिँ तर्कसङ्गतहरू, तर्कहरूले चलाइरहेको हुन्छ मान्छेलाई चाहिँ।
And this word was translated from Hebrew word ruach, spirit.
अनि त्यसलाई चाहिँ यो रुवाक भन्ने शब्दलेमा चाहिँ हिब्रूमा चाहिँ रुवाक अथवा आत्माले चाहिँ के गरेछ, त्यसमा चाहिँ हिब्रू भाषामा चाहिँ त्यसरी अनुवाद गरिएको छ।
Can you remember?
के तपाईँलाई याद छ?
First Peter chapter 4, 3. Oh, okay.
पहिलो पत्रुस 3मा,
First Peter chapter 3, verse 20, maybe.
पहिलो पत्रुस 3:20।
As we have studied, okay, sorry, verse 19.
म देखाउँछु।
First Peter chapter 3, verse 19.
20 होइन रहेछ, 19 रहेछ।
Yeah. In this verse, Apostle Peter says symbolically, by whom? In the Spirit. Also he went and preached to the spirits in prison.
अब हामीहरूले चाहिँ हेऱ्यो भने साङ्केतिक रूपमा चाहिँ पावलले चाहिँ के भनेको छन् भन्दाखेरि उहाँ आत्माद्वारा उहाँ जानुभयो, उही आत्माद्वारा उहाँ जानुभयो र उहाँले कैदमा भएको ती आत्माहरूलाई प्रचार गर्नुभयो।
Why does Peter says of man who had lived in the days of Noah, why did he say of them as the spirits?
किन चाहिँ के अरे उसले चाहिँ मोसाको समयको मानिसहरूलाई चाहिँ पत्रुसले चाहिँ, प्रेरित पत्रुसले चाहिँ आत्मा भनेर सम्बोधन गरे त?
Because
नोआको समयलाई चाहिँ किन पत्रुसले सम्बोधन गरे भने?
in the first part of this verse, Apostle Peter says, Christ in spirit, okay? Christ was in the heart of Noah, actually. Through his spirit, in his spirit, he preached the man who had lived in the days of Noah. And then he said to those men as the spirits.
अनि किन भन्दाखेरि यसलाई यसको हामीहरूले माथिल्लो भागमा हेऱ्यौँ भने यही पदको यही अध्यायको माथिल्लो भागमा हेऱ्यो भने के भनेको छ भन्दाखेरि त्यो समयमा चाहिँ येशू ख्रिस्ट चाहिँ शारीरिक रूपमा हुनुहुन्थ्यो त? हुनुहुन्थेन, उहाँ चाहिँ आत्मिक रूपमा मात्र हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ कसको भित्र बास गर्नुहुन्थ्यो? नोआभित्र बास गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ नोआभित्र बसेर आफ्नो आत्माद्वारा चाहिँ त्यहाँ भएको धेरै आत्माहरूलाई चाहिँ के गर्नुभयो? प्रचार गर्नुभयो।
Why? Why does the Bible say of man as the spirit?
तर बाइबलले चाहिँ त्यसरी किन अहिले चाहिँ यहाँ आत्मा भनिरहेको छ मानिसहरूलाई?
Yes, that spirit controls man.
किन भन्दा त्यो आत्माले चाहिँ मानिसलाई के गर्दछ? कन्ट्रोल गर्दछ अथवा चलाउँदछ, नियन्त्रण गर्दछ।
Yes, and then in Greek word, ruach was translated sometimes, not all, but sometimes was translated as nous, reason.
त्यसैले ग्रिकमा पनि हामीहरूले हेऱ्यौँ भने ग्रिक भाषामा यो के भन्छ त्यसलाई रुवाक चाहिँ सधैँ होइन, कहिलेकाहीँ चाहिँ केमा पनि उ गरेको छ, परिवर्तन गरेको छ, के अरे अनुवाद गरेको छ, नुस अथवा के भयो तर्क,
Yes,
तर्कसङ्गत,
for example, Romans chapter 7.
तर्कसङ्गत।
Okay, Romans chapter 7, verse 25.
अब हामीहरूले हेऱ्यौँ भने रोमी 7:25 हेऱ्यौँ भने
I thank God through Jesus Christ our Lord. So Romans chapter 7, verse 25.
रोमी 7
Yes. So then, with the mind, I myself serve the law of God, but with the flesh, the law of sin.
अनि के भन्दैछ, यसैले म अब मनले चाहिँ आफै परमेश्वरको व्यवस्थाको सेवा गर्छु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु।
Okay, how about your translation?
मोम
Mom and copy. With the mind, with the heart.
Heart.
Heart, okay. Okay, according to your words, according to the heart,
हाम्रोमा फेरि दुइटै छ होला है, मन पनि छ होला, दिमाग पनि छ होला। मेरोमा चाहिँ मन लेखेको छ।
I serve the law of God, and with the flesh, I serve the law of sin. Yes, this word, in this verse, this word is nous.
त्यहाँ लेखेको मुटु भनेको चाहिँ हृदय भनेको चाहिँ के हो? नुस।
Actually, in Hebrew word, ruach, spirit, actually.
हिब्रूमा चाहिँ यसलाई के भने ग्रिसमा चाहिँ नुस भयो, हिब्रूमा चाहिँ के भयो? रुआख, आत्मा।
But with the flesh, this word is also is a symbolical word.
तर
What is the meaning of flesh?
यो के भन्छ त्यसलाई, यहाँ फेरि के छ मुनि चाहिँ भन्दाखेरि म शरीरले चाहिँ, शरीरको अर्थ चाहिँ के हो?
Genesis chapter 6, verse 3, the state of Satan's devil's spirit within man, that is the state of flesh.
यो शारीरिक अवस्था भनेको चाहिँ के भन्दाखेरि
Genesis chapter 6, verse 3.
उत्पत्ति 6:3 चाहिँ शारीरिक अवस्था भनेको चाहिँ के हो भन्दाखेरि शैतानले बास गरेको मानिसलाई चाहिँ के भन्छ?
Genesis.
शारीरिक अवस्थाको मानिस भनिन्छ।
Actually, we are fleshes, right?
हामीहरू चाहिँ के हो अहिले? शारीरिक हो कि आत्मिक हो हामी?
But symbolically, spiritually, the Bible used the word flesh as the state of being Satan's devil spirit within us. That state, the Bible calls as the word flesh.
तर आत्मिक रूपमा हेऱ्यो भने के भन्छ, शारीरिक रूप बाइबलको हिसाबमा हेऱ्यो भने शारीरिक रूपको मानिस भने चाहिँ के भन्दाखेरि जसले चाहिँ शैतानको व्यवस्थालाई पालन गरेर आउँछ त्यो अवस्थाको मानिसलाई चाहिँ के भनेर भन्छ बाइबलले चाहिँ? शारीरिक मानिस भन्छ अथवा शारीरिक अवस्थाको मानिस भन्छ।
Okay, according to the Proverbs, as we have studied, the spirit, Ruach, was likened as the bones of man.
हामीहरूले अघि पनि हेऱ्यौँ, रुआक चाहिँ के छ भनेर भन्दाखेरि के भनिरहेको छ? मानिसको हड्डी भनेर पनि भनिरहेको छ।
Yeah,
आत्मा चाहिँ मानिसको हड्डी भनेर पनि भनिरहेको छ।
that is symbolical usage of the word.
त्यो चाहिँ साङ्केतिक भाषाकोमा प्रयोग गरिरहेको हो।
And then heart is what?
अनि मन, मुटु चाहिँ के हो रे? मुटु चाहिँ शरीर, शरीर अथवा बाहिरी शरीर, शरीर
Body, flesh. Yeah. Yes, without the bones, the body cannot exist.
sustain. यो यदि जबसम्म चाहिँ तपाईँको हड्डी हुँदैन तबसम्म शरीर चाहिँ के हुँदैन, बाँच्न, के अरे त्यहाँ रहन सक्दैन।
Without the handle, the car cannot move.
अनि के हो, ह्यान्डल बिना गाडी चाहिँ के गर्न सक्दैन, अगाडि बढ्न सक्दैन।
Okay?
बुझ्दै हुनुहुन्छ?
Yeah, these words were used as the symbolical term.
यिनीहरूलाई चाहिँ साङ्केतिक भाषामा प्रयोग गरिएको छ।
Okay? And so, Apostle Paul says, Romans chapter 12.
त्यसैले पावलले चाहिँ रोमी 12मा,
Yes, let's go to Romans chapter 12, verse 1 and 2,
रोमी 12:1 र 2 हेर्नेछ हामीहरू,
especially 2.
विशेष गरी 2,
Romans chapter 12, verse 2.
रोमी 12:2। Okay.
Yes, do not be conformed to this world, but be transformed by the renewing of your mind. In this verse, we can find this word, mind.
अनि
This word is nous,
yes संसारसित एकनास नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जानेर जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा के र तिमीहरू बदली हुँदै जाऊ।
not heart.
यहाँ चाहिँ भन्ने पर्ने भने मन होइन तर के छ, दिमाग भनेर लेखेको छ इङ्ग्लिसमा चाहिँ, अथवा के भन्छ माइन्ड। माइन्ड भनेको के भयो? मानसिकता अथवा मानसिकताद्वारा। मानसिकता पनि के हो? नुस। मनमा भने अङ्ग्रेजीमा अथवा हिब्रूमा चाहिँ नुस छ अथवा माइन्ड भनेको छ। त्यसको अर्थ चाहिँ के हो? मानसिकता अथवा दिमाग भन्ने अर्थ हुन्छ है। मानसिकता, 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 हृदय भन्ने पनि
Yes, in Greek word, heart is kardia.
नुस। अनि ग्रिकमा चाहिँ यो हृदय भन्ने शब्द चाहिँ के हो भन्दाखेरि कार्डिया भन्छ,
But mind is actually, reason is the nous.
अथवा अघि हामीले हेर्ने तर्कशास्त्र चाहिँ के भन्छ? नुस भन्छ।
Yeah.
तर्कसङ्गतलाई चाहिँ हामी नुस भन्छौँ। त्यसको मतलब मानसिकता पनि तर्कसङ्गतमै गयो नि त, मानसिकता भनेर।
Yes, in this word it was from the Hebrew word lev.
अनि हामीले अस्ति पनि यो Hebrew हेरेको थियौँ है, लेभु भन्ने।
This is Hebrew word. Nous, yeah, actually, this is Greek. But this word was derived from the Hebrew word ruach.
अनि यो के भन्छ त्यसलाई, यो चाहिँ ग्रिक चाहिँ यो चाहिँ नुस भन्नेलाई चाहिँ रुआक भन्छ है, रुआकबाट आएको शब्द हो।
हृदय चाहिँ cardia.
Yeah, cardia is actually the physical heart.
Cardia भनेको चाहिँ के हो? शारीरिक हृदय अथवा मुटु भन्न मिल्छ हामीहरूले यसलाई।
This word also was used as symbolically as the thoughts, thinking.
अनि के भन्छ त्यसलाई, यसलाई चाहिँ अनि साङ्केतिक हिसाबमा यो कार्डिया भनेर भने, कार्दिया भनेर भन्यो भने चाहिँ के भन्छ भन्दाखेरि सोचाइलाई पनि कार्दिया भन्न मिल्छ। नुस।
Okay. Is it difficult for you to understand it?
तपाईँहरूलाई बुझ्न गाह्रो भएको छ यो?
Yeah, some difficult.
Yes. अलिकति कस्तो कस्तो खलबल खलबल छ है, खलबली खलबली भएको छ यसमा।
The reason why I teach these words is many pastors, even the pastors, yeah, mixed their own thinkings with the biblical words.
किन यो मैले तपाईँलाई यो चाहिँ एउटा एउटा निकालेर सिकाइरहेको कारण चाहिँ के छ भन्दाखेरि धेरै गुरुबाहरू पास्टरहरूले पनि के गर्दैछन्, आफ्नो सोचलाई चाहिँ बाइबलसँग के गर्छन्, मिक्स गरेर मिसाएर बोल्दछन्।
And then I showed the Greek original languages.
अनि त्यसपछि मैले चाहिँ के गर्छु भन्दाखेरि यो ओरिजिनल भाषा अथवा सक्कली भाषा ग्रिकहरू, ग्रिक र हिब्रू चाहिँ मैले देखाउने गर्दछु।
Yes, even though you are theologians, but you should know about the original languages.
तपाईँहरू पनि सबैजना थियोलोजियनहरू त हुनुहुन्छ, बाइबल पढ्ने धर्मशास्त्रको पढिरहेको मान्छेहरू भन्नुभयो भने तपाईँहरूले पनि यो सक्कली भाषाको बारेमा चाहिँ थाहा हुनुपर्छ तपाईँहरूलाई पनि।
Yes, some difficult maybe, but you should know about this.
अलिकति अप्ठ्यारो छ है, तर यसलाई तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो, थाहा हुनु पर्यो।
Okay, once again,
म फेरि एकचोटि भन्छु है,
yeah, spirit, ruach, was likened as the bones of the body.
यो के भन्छ त्यसलाई, रुवाक अथवा आत्मालाई चाहिँ के भनिन्छ, शरीरको हड्डीहरू भनेर पनि के भन्छ साङ्केतिक रूपमा भन्छ।
Yes, this word was sometimes, ruach was translated sometimes as the Greek word nous.
अनि यो रुवाकलाई चाहिँ कहिलेकाहीँ, सधैँ होइन है, सधैँ होइन, ग्रिक भाषामा गर्दा कहिलेकाहीँ चाहिँ के नुस भन्ने ग्रिक भाषामा चाहिँ के गरिन्थ्यो, ट्रान्सलेट गरिन्थ्यो अथवा त्यसलाई चाहिँ के गरिन्थ्यो भने अनुवाद गरिन्थ्यो।
Yes, this word ruach was generally translated into Greek pneuma.
हामीहरूले पहिला पनि हेऱ्यौँ, प्रायः जस्तो साधारण रूपमा हेऱ्यो भने चाहिँ सामान्य रूपमा चाहिँ यसलाई चाहिँ ग्रिकमा भन्नु पऱ्यो भने रुवाक चाहिँ के हो, पुन्युमा हो, पुन्युमा।
Yes, this translation is as a literal translation because ruach has the literal meaning is wind and breath.
अब किन भन्दाखेरि ठ्याक्कै ठेट उत्तर दिने हो भने चाहिँ के हुन्छ भन्दाखेरि रुवाक भनेको चाहिँ के आउनु पर्यो, रुवाक भनेको चाहिँ ग्रिक भाषामा के हुन्छ, ग्रिक भाषामा फुन्युमा, पुन्युमा भनेको फुन्युमा भन्यो, एकछिन न्युमा,
Pneuma, pneuma, P N U M A, pneuma.
पुन्युमा भनेर भन्छ। यसको अर्थ चाहिँ के छ भन्दाखेरि हावा अथवा बतास वा सास हुन्छ।
Sas, yeah.
किन भन्दाखेरि रुवाक भने पनि प्रायः जस्तो, प्रायः होइन, रुवाकको ठेट अर्थ चाहिँ के हो, सास अथवा के हो, हावा, बतास। रुवाको ठेट अर्थ चाहिँ हावा अथवा सास।
Huh? What?
के भयो, के भयो, किन एक्कासी हल्ला भएको?
Okay.
अब हामी पनि अगाडि बढ्नेछौँ।
John chapter 19, verse 30.
यूहन्ना 19:30 लेखिएको छ,
John chapter 19, verse 30.
यूहन्ना 19:30
Yes, when Jesus had received the sour wine, and he said, "It is finished." And bowing his head, he gave up his spirit.
यसकारण जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो, अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो।
And some people misunderstand he gave up his ghost, actually.
अनि मान्छेहरूले चाहिँ के कति मान्छेहरूले चाहिँ केमा गलतफहमी गर्दैछन् भन्दाखेरि येशूले चाहिँ अब उहाँले आफ्नो सास के अरे मर्नुभयो, मरेपछि उहाँले चाहिँ आफ्नो के त्याग्नुभयो? प्रेतलाई त्याग्नुभयो।
Okay, but
येशूको अब के निस्क्यो? आत्मा प्रेत चाहिँ निस्क्यो भनेर सोध्छन् मान्छेले।
this word spirit in Greek word pneuma.
योलाई हामीले ग्रिक भाषामा हेऱ्यौँ भने के हो यो आत्मा? यहाँ लेखेको आत्माको अर्थ चाहिँ के छ? पुन्युमा।
What is that?
पुन्युमा भनेको के हो?
Breath.
सास।
Sas. But many people misunderstand. Jesus gave up his ghost, his spirit.
मान्छेले चाहिँ उहाँको आत्मा निस्क्यो भने चाहिँ ए उहाँको चाहिँ अब प्रेत निस्केछ।
No. Yeah, original language says of this breath. He gave up his breath. Ruach, actually.
उहाँले चाहिँ रुवाक त्याग्नु भएको के हो?
Hebrew word.
सास त्याग्नु भएको।
Because God has given him ruach, breath, breath of life.
किन भन्दा परमेश्वरले येशू ख्रीष्टलाई पनि के दिनुभएको थियो?
And
रुवाक, जीवनको सास दिनुभएको थियो।
yes, according to Luke chapter 23, verse, okay, let's check. Verse 23, verse 46.
हामी लुका 23 को 46 हेर्नेछौँ।
And when Jesus had cried out with a loud voice, he said, Father, into your hands I commit my spirit. Also, in this verse with the same translation, spirit.
अब यहाँ पनि के छ भन्दाखेरि लुका
Luke chapter 23, verse 46.
46मा हेऱ्यौँ भने हामीहरूले के देख्छौँ भन्दाखेरि यहाँ पनि के लेखेको छ? अनि ठुलो स्वरले कराएर उहाँले भन्नुभयो, पिता, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिदिन्छु। यो भनेपछि उहाँले प्राण त्याग्नुभयो।
What did he say?
उहाँले के भन्नुभयो अरे?
Into your hands I commit my spirit.
comment, तपाईँको आत्मा म मेरो आत्मा सुम्पिदिन्छु।
Yes, this spirit in Greek word pneuma.
यो आत्मालाई ग्रिकमा के भनिन्छ? पुन्युमा।
Yes, breath.
पुन्युमाको अर्थ के छ? सास।
Sas, yeah, sas in your language. But many people misunderstand. Jesus delivered his ghost to his Father.
अनि मान्छेले के भन्छ? परमेश्वरले आफ्नो आत्मा भनेपछि के हो? उहाँबाट भित्र भएको त्यो एउटा प्रेतलाई चाहिँ निकालेर परमेश्वरको हातमा सुम्पिदिनु भयो भनेर मान्छेहरूले चाहिँ के गर्छन्? गलतफहमी गरिरहेका छन्।
And so they thought, usually, after his death, his ghost, his spirit, went to the hell and preached the gospel.
अनि मान्छेले गलतफहमी गर्ने चाहिँ के छ भन्दाखेरि, अनि अब यो भइसकेपछि अब परमेश्वरको के निस्क्यो?
Yeah, something like this.
प्रेत निस्क्यो होइन? प्रेत निस्केर चाहिँ कहाँ गयो? नर्कमा गएर के गर्न सुरु गर्यो? अब नर्कमा गएर चाहिँ वचन बाँड्यो भनेर चाहिँ के गर्छन् मान्छेहरू? त्यसरी सोच्दछन्।
Yes, his divinity cannot die.
अब उहाँको पवित्रता, उहाँको शक्ति चाहिँ कहिले गर्दैन, परमेश्वरको शक्ति चाहिँ मर्न सक्दैन,
God can die?
ईश्वरत्व चाहिँ मर्न सक्दैन। परमेश्वर मर्न सक्नुहुन्छ?
God can die?
हुँदैन।
No, never.
अधिरो गासन्य।
With his body.
अनि उहाँको त्यो शरीर, उहाँको आत्मा चाहिँ त्यो व्यक्तित्व चाहिँ उहाँको शरीरसँगै थियो।
Yes. God is omnipresent.
परमेश्वर चाहिँ के हुनुहुन्छ? सबै ठाउँमा समावेश हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ।
Yeah, throughout the universe.
उहाँ चाहिँ यहाँ मात्र ब्रह्माण्डभरिमै
His divinity, his Godhead is so broad. We cannot fathom, actually.
उहाँको ईश्वर शक्ति र उहाँको सामर्थ्य हात चाहिँ यति ठुलो छ कि हामीहरूले त त्यो बुझ्नै सक्दैनौँ कि हामीहरूले त्यो उहाँको त्यो तपाईँले भने त्यो अस्तित्व जुन छ नि, हामीहरूले भने त्यो अनन्त अस्तित्व, अनन्त अस्तित्व उहाँ परमेश्वरको अनन्त, येशू ख्रीष्टको त अब आदमको अस्तित्व चाहिँ मर्यो, मरेर सुत्यो भनेर भनौँ। परमेश्वरको त्यो अस्तित्व चाहिँ कहाँ थियो भनेर प्रश्न सोध्नु नै अप्ठ्यारो किन छ भन्दाखेरि उहाँ चाहिँ हरेक ठाउँमा हुनुहुन्थ्यो त्यो समयमा पनि। परमेश्वरको, येशू ख्रीष्टको परमेश्वरको अस्तित्व त त्यहाँ पनि थियो, बाहिर पनि थियो। हामीहरूले किन उहाँ चाहिँ के हुनुहुन्छ? सर्वव्यापी। त्यति बेला नि उहाँ चाहिँ सर्वव्यापी रूपमै संसारको सबै कुनामा हुनुहुन्थ्यो। मानिसको अस्तित्व त सुत्यो। परमेश्वरको अस्तित्व त सर्वव्यापी छ, जहाँ पनि छ भनिरहनु भएको छ कि उहाँले चाहिँ।
Yes, actually in the Bible, yeah, there are three sayings of the resurrection of Jesus. First is God raised Jesus from the dead. Second, by His Holy Spirit,
죄송합니다. 못 들었어요.
하나님께서 직접 부활시켰다고도 했고, and by the Holy Spirit, God raised him up. And the third one is Christ raised, yeah, actually himself up
यहाँ तिनवटा कुरा छ। अब यो तिनवटा कुरा पहिलो चाहिँ के छ
by his divinity.
भन्दाखेरि परमेश्वरले उहाँलाई बौरी उठाउनु भयो। दोस्रो चाहिँ पवित्र आत्माको शक्तिद्वारा बौरी उठ्नुभयो भन्ने हो। तेस्रो चाहिँ येशू ख्रिस्ट आफै बौरी उठ्नुभयो भनेर भन्ने हुन्छ। So what's the right one? सेता
Three things are right, all right.
ए, यो तिनवटा कुरा चाहिँ सही हो। उहाँलाई परमेश्वरले पनि उठाउनु भएको हो, पवित्र आत्माको शक्तिद्वारा पनि उठ्नु भएको हो, अनि आफ्नै सामर्थ्यद्वारा पनि उठ्नु भएको हो।
Because God the Father is God.
किन
Jesus is the God. The Holy Spirit is the God. And
भन्दाखेरि परमेश्वर पिता पनि परमेश्वर हुनुहुन्छ, पुत्र येशू ख्रिस्ट पनि परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ।
so they have the power to resurrect.
अनि उहाँहरूसँग चाहिँ के छ? शक्ति छ, सामर्थ्य छ, के गर्ने? बौरी उठ्न सक्ने सामर्थ्य र शक्ति छ उहाँहरूसँग।
Yes, Christ himself has the authority and power to raise himself up.
येशू ख्रिस्टसँग पनि आफैसँग के छ? शक्ति र सामर्थ्य र अनुमति छ कि उहाँले चाहिँ के गर्नु? आफूले आफूलाई बौरी उठाउनुहोस् भनेर।
John chapter 10, verse 18.
यूहन्ना 10:18 हेर्नु भने,
Yes, I have the power, authority to abandon my life and to
John chapter 10 verse 18.
take it again.
यूहन्ना 10:18मा के लेख्नु भएको छ भन्दाखेरि मसँग के को शक्ति छ? लुका, मर्कस, यूहन्ना
John chapter 10, verse 18.
17-18 के लेख्नुभएको छ भन्दाखेरि कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफैसँग यसलाई अर्पण गर्छु। यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। मेरो प्राणलाई अर्पण गर्ने पनि मसँग अधिकार छ, मेरो प्राणलाई के गर्ने? फिर्ता लिने पनि मैसँग अधिकार छ।
Okay. Yeah, we must go on.
हामीहरू अगाडि बढ्नुपर्छ है। अब यो
We have no time. Okay. John chapter 8, verse 25.
यूहन्ना 8:20।
John chapter 8, verse 25. Yes, Jesus was asked by someone, yes, who are you? One person, yeah, asked Jesus, who are you? And then he answered, I am, yes, the person who has been speaking to you from the beginning.
अनि यहाँ यो एउटा कथा छ। येशू ख्रिस्टलाई एउटा मान्छेले के गर्छ, तिमी को अथवा तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गर्यो। अनि उहाँले के भनेर उत्तर दिनुभयो? म उही हुँ जो तिमीहरूसँग पहिलेदेखि सुरुदेखि नै बोलिरहेको छ।
John chapter 1, verse 1 to 3, 8:25.
होइन? 25। म उही नै हुँ जसले सुरुदेखि नै तिमीहरूलाई भनिरहेको छु, तिमीहरूसँग बोलिरहेको छु।
Yes, who has been speaking to us from the beginning?
हामीसँग सुरुदेखि नै को चाहिँ बोलिरहनु भएको छ?
Jesus. Jesus himself, I have been speaking to you from the foundation of the world.
के भनिरहेको छन् येशू ख्रिस्टले?
From the beginning.
मैले चाहिँ तिमीहरूसँग सृष्टिबाटै, सृष्टिको सुरुवातदेखि के गरिरहेको छु, बोलिरहेको छु भनेर येशू ख्रिस्ट आफैले भन्नुभइरहेको छ।
And then,
त्यसपछि
who did say, let there be light? Genesis chapter 1, verse 3.
कसले चाहिँ उत्पत्ति 1:3 उज्यालो होस् भनेर आदेश दिनुभयो?
Yes, Jesus himself. And then he has the life, right?
अनि उहाँसँग चाहिँ जीवन थियो कि थिएन?
Yes. 1 John chapter 1 verse 1 to 3.
पहिलो यूहन्ना 1:1-3।
Yes, we have seen
हामीमा चाहिँ के छ? पाप छ।
eternal life, eternal life. We have seen and we have heard, we have touched the everlasting life. Who is the everlasting life?
हामीहरूसँग चाहिँ के छ? हामीसँग चाहिँ पाप छ, तर हामीलाई चाहिँ अनन्त जीवन पनि छ। त्यो अनन्त जीवन चाहिँ को हुनुहुन्छ?
Yes, Jesus himself.
हामीले चाहिँ देखेका छौँ। हामीले के देखेका छौँ? अनन्त जीवनलाई देखेको छौँ। त्यो अनन्त जीवन चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट।
Yes, and so he said, John chapter 14, verse 6, I am the way and the truth and the life.
उहाँले त्यसरी यूहन्ना 40 के भन्नु, बाटो, सत्य र जीवन म नै हुँ।
What is his life?
उहाँको जीवन चाहिँ के हो त?
John chapter 6, verse 63.
यूहन्ना 6:63।
The words that I have spoken you is the life and the spirit, is the breath actually.
यूहन्ना 6:63 के लेखेको छ? एकछिन। आत्माले जीवन छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती वचनहरू आत्मा हुन् र जीवन हुन्।
His words itself is the life.
उहाँको वचन नै आफै के हो? जीवन हो। आफै नै जीवन हो उहाँको वचन।
And so, yes, he spoke to the dead Lazarus, come forth. And then Lazarus was raised up, risen up, and then, yeah,
अनि उहाँले चाहिँ के गर्नुभयो? लाजरसलाई, मरेको लाजरसलाई तिमी अगाडि आऊ भनेर भन्नुभयो।
coming out of the tomb.
केबाट? चियानबाट निस्क्यो भनेको के गर्यो? त्यो लाजरस चाहिँ चियानबाट निस्किआयो, जीवित भयो।
Yes, Jesus, yeah, the words of Jesus is the life.
परमेश्वरको येशू ख्रीष्टको बोली नै, वचन नै के हो? जीवन हो।
And then he said to the dead person to, yeah, arise.
उहाँले मृतक मानिसलाई के भन्नु? उठ भन्नुभयो।
Okay, let's go on.
हामी अगाडि बढ्नेछौँ।
We must finish Psalms chapter 51 tonight.
हामीहरूले चाहिँ
Yes, God does not want animals to be sacrificed. Actually, his sacrifice is his son only.
परमेश्वरले चाहिँ यो जनावरहरूको बलि चाहनु हुँदैन। उहाँको बलि चाहिँ के मात्र हो? उहाँको केवल उहाँको पुत्र मात्र हुनुहुन्छ।
Yes, before his coming to earth, many animals, especially lambs and cows, were killed instead of Jesus.
अनि उहाँ चाहिँ यो पृथ्वीमा आउनुभन्दा अगाडि धेरै जनावरहरू, विशेष गरी भेडाहरू र गाईहरू चाहिँ के गरेका थिए? मारिएका थिए, बलिदान दिएका थिए येशू ख्रीष्टको साटोमा।
Why did God wait for a long, long time, 4,000 years?
किन चाहिँ परमेश्वरले चाहिँ आदमको त्यो ऊपछि 4000 वर्ष भन्ने त्यो लामो समय कुर्नुभयो होला त?
Actually, Revelation chapter 12, verse 7 to 9, Revelation chapter 12, verse 7 to 9, we can see in the Bible, there was a war in heaven actually.
हामीले के भन्छ त्यसलाई प्रकाश 12:7-9 हेऱ्यौँ भने के देख्न सक्छौँ? स्वर्गमा चाहिँ युद्ध भएको देख्न सक्छौँ।
And then the sin problem is the universal problem, not the problem of this earth.
अनि यो पापको समस्या चाहिँ हाम्रो पृथ्वीमा मात्र समस्या होइन, तर पुरै ब्रह्माण्डको समस्यामा पर्न जान्छ।
And so whole the universe, all the angels, unfallen angels and unfallen beings in the universe must see the fruits and results of sin.
अनि सबै नखसेको ब्रह्माण्डबाट नखसेको जातिहरूले, मानिसहरूले अथवा के भन्छ प्राणहरूले चाहिँ के देख्नु पर्थ्यो? पापको परिणाम देख्नुपर्ने थियो। पापको फल चाहिँ के रहेछ भनेर देख्नुपर्ने थियो।
And so, yes, God and the whole universe must have waited for the results of sin.
अनि त्यसैले परमेश्वर मात्र होइन, परमेश्वरसँग पुरै ब्रह्माण्डले चाहिँ के चाहिँ कुर्नु पर्यो? पापको परिणाम के रहेछ भनेर देख्नलाई परिणाम कुर्नु पर्यो।
And so, Colossians chapter 4, verse 4.
अनि गलाती 4:4 यसरी लेखेको छ,
Yes, the fullness of time has come, actually.
समयको के भयो?
Fullness.
समय पुरा भएको छ। तर जब समय पुरा भयो, समयको पुरा भयो,
After the fall of Adam,
जब चाहिँ आदम चाहिँ खसे,
yes, sin, the seed of sin, growing up, growing up, growing up, and then finally, full grains.
जब चाहिँ आदमको पतन,
The sin brought forth full grains. At that point, Christ, the cross of Christ must be, stood.
जब चाहिँ आदमको पतन भयो, पतन भइसकेपछि पापको बिउले चाहिँ उम्रिँदै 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 हामीहरूले भने जस्तै घाँस पलायो, टुसा पलायो, अनि के अरे बाला पलायो, अनि अन्तिममा चाहिँ समयसम्म के गर्यो उसले चाहिँ अब पुरा दाना पलायो। पुरा दाना पलाएपछि अब के गर्नुपर्ने अवस्था आयो?
Yes,
अब चाहिँ येशू ख्रीष्टको क्रुसले त्यसलाई मेट्नुपर्ने अवस्था आयो।
at the bottom of sin, the cross must have been raised.
अनि त्यो
Bottom of this sin.
पापको मुनि चरामा चाहिँ के गर्नु पर्थ्यो? क्रुस चाहिँ गाडिनु पर्थ्यो।
Romans chapter 1, verse 32.
रोमी 1:32 लेखेको छ,
Yes, man was fallen down, down, and degraded to the uttermost. And then they thought unrighteousness is righteousness. They totally rebelled against God.
Romans 1:32,
Yes.
रोमी 1:32 यसरी लेखेको छ, यस्तो यस्तो काम गर्नेहरू मृत्युदण्ड पाउने योग्यको हुन्छन् भन्ने परमेश्वरको न्याय जानी जानिकन पनि तिनीहरू ती कामहरू गर्छन्। त्यो मात्र होइन, तर तिनीहरू यस्तो काम गरेर गर्छमा खुसी हुन्छन्। अब के भयो? अधर्मी मान्छेहरूले चाहिँ अधर्मलाई चाहिँ के भन्न सुरु गरे? अब चाहिँ अधर्म नै धर्म हो भन्न सुरु गरे।
Not only breaking the law of God,
उनीहरूले चाहिँ परमेश्वरको नियमलाई मात्र तोडेनन्,
but also they upset, okay, turned down the righteousness and the law of God. And so they made the unrighteousness as the righteousness.
उनीहरूले त्यो परमेश्वरको नियम र धार्मिकतालाई नै के गर्थे? उल्टो बनाइदिए। उल्टो बनाएर अब के भयो? जब उल्टो भयो तब के भयो? पहिला चाहिँ अब चाहिँ अधार्मिकतालाई चाहिँ उनीहरूले के भन्न सुरु गरे? धार्मिकता।
And
पापलाई चाहिँ अब उनीहरूले के भन्छ? पाप कुरालाई चाहिँ धार्मिक गर्नु, धर्म गर्नु भन्न सुरु गरे।
yes, at that point, God must have established actually the cross.
धार्मिकता तुल्याउन सुरु गरे उनीहरूले। अनि त्यो समयमा चाहिँ के भयो? परमेश्वरले चाहिँ क्रुसलाई स्थापना गर्नुपर्ने समय आयो।
Anyway, once again, what is the offering? What is the sacrifice of God?
परमेश्वरको बलिदान चाहिँ के हो अरे? परमेश्वरले लिने बलिदान चाहिँ के हो?
Yes, Jesus only.
येशू ख्रीष्टको बलिदान मात्र हो। येशू ख्रीष्ट मात्र हो। येशू ख्रीष्टको बलिदान येशू ख्रीष्ट मात्र।
And then once again, yes, yeah, we can find in Psalms chapter 51, verse 17.
हामीहरूले फेरि भजन सङ्ग्रह 51 के भन्छ त्यसलाई 15 देख्न सक्छौँ।
What is the God's sacrifice?
परमेश्वरको बलिदान चाहिँ के हो रे?
The broken heart, the broken spirit, actually.
टुटेको आत्मा।
Not the heart, but the broken spirit of Jesus.
कसको टुटेको आत्मा? येशूको टुटेको आत्मा।
Yes, the spirit, this word was likened as the bones of man.
यसलाई चाहिँ साङ्केतिकमा के पनि भनिन्छ? मानिसको हड्डी भनेर भनिन्छ।
And so actually, yeah, totally he was sacrificed.
उहाँ चाहिँ पूर्ण रूपमा के हुनुभयो? बलिदान हुनुभयो।
And very interestingly, Psalms chapter 22, we call that psalm is the Messianic Psalm.
Psalms chapter 22. Yeah, we can find in this verse, Jesus, we can find Jesus.
हामीहरूले भजन सङ्ग्रह 22मा हेऱ्यौँ भने पनि येशू ख्रिस्टलाई भेट्न सक्छौँ।
Yes, Messianic. Yeah.
मसिहको येशू ख्रिस्टलाई औषध, मसिहको वचनको बारेमा येशूले देख्न सक्छौँ हामीले।
Yes, in this verse, Psalms chapter 22, verse 14.
22:14मा यसरी लेखेको छ,
I am poured out like water, and all my bones were out of joint.
के लेखेको छ भन्दा, पानी चाहिँ म पोखिएँ अनि मेरो सबै हड्डीहरू जोर्नीबाट फुस्किएका छन्।
All my bones, yeah, are out of joint.
मेरो सबै हड्डीहरू जोर्नीबाट फुस्किएका छन्।
Can you remember Numbers chapter 21, verse 8?
तपाईँले गन्ती 21:8लाई याद गर्नुभएको छ?
God commanded Moses to make a fiery serpent
उहाँले चाहिँ आगो लागेको के अरे सर्प बनाऊ भनेर भन्नुभएको थियो मोसालाई।
and set it on the pole.
अनि उसलाई चाहिँ त्यसलाई चाहिँ के गर, झुन्डाउ भन्नुभयो, के भन्छ खम्बामा झुन्डाउ।
Yeah, original text has no the word serpent, only fire, saraf, as I have told you. Only that word means fire, saraf means actually burning serpent with the fire. And then the burning serpent would be looked as fire itself.
अनि अब यहाँ चाहिँ
Yeah.
अब हामीले पहिला पनि हेरिसक्यो, यो हिब्रूमा चाहिँ यो के भन्छ सर्प भन्ने शब्द थिएन, त्यसै आगो लागेको मात्र छ, आगो लागेको, आगोको भनेको जस्तो मात्र छ। अनि त्यसको अर्थ चाहिँ के भन्दाखेरि आगो लागेको सर्प भनेर बुझ्दा हुन्छ।
Okay, imagine the serpent, the snake would be burnt, and then he cannot endure the sufferings by the fire, and then maybe his body like this, twisted.
अब के हुन्छ, एउटा अब हामीहरूले एक्चुली कल्पना गरी हेरौँ, एउटा सर्पलाई चाहिँ हामीहरूले झुन्डायौँ होइन रुखमा, त्यो रुखमा झुन्डा सर्पलाई चाहिँ के गरे आगो लगाइदियो भने अब के हुन्छ, त्यो सर्प त्यहाँ चुप्पो लाएर बस्छ, ऊ थाम्न नसकेर के गर्न सुरु गर्छ, अब यताउति नाच्न सुरु गर्छ।
And then the bones of the serpent are all out of joint.
अनि त्यो नाच्दा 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 उसको शरीरमा भएको हड्डीहरू सबै के हुन्छ, जोर्नीबाट निस्केर जान्छ, सबै फुस्किन्छ, बटारेको जोर्नी सबै के हुन्छ, जोर्नीबाट जोर्नी र बटारेर जान्छ।
But actually, and then the body of Jesus were out of joint.
हामीहरूको येशूको शरीर चाहिँ के जोर्नीबाट, हड्डी चाहिँ जोर्नीबाट निस्केको थियो
He twisted himself.
के उहाँ चाहिँ बटारिनु भयो आफ्नो शरीरलाई, बटार्नु भएको थियो उहाँले?
No, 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 no. Once again, Psalms chapter 22, verse 14, once again.
हामी फेरि भजन सङ्ग्रह 12:14 हेर्नेछौँ, 22:14, 22:14।
I am poured out like water, all my bones out of joint, and my heart is like wax.
म चाहिँ पानी चाहिँ
It has melted within me. Actually, yeah, this verse says of his spiritual, mental pains, anguishes.
यो चाहिँ एकछिन म पढ्छु, म अगाडि पढेँ मुनिको पढ्छु। मेरो हृदय चाहिँ मैन्जय भएको छ, त्यो मेरो पेटभित्रै पग्लेको छ अथवा अर्थात् पेटको बिचमा पग्लिएको छ भनेर लेखेको छ। यो चाहिँ परमेश्वरको मानसिक र आत्मिक अवस्थालाई चाहिँ यो वचनले देखाइरहेको छ, येशू ख्रिस्टको आत्मिक र मानसिक अवस्था।
Okay, let's go back to Psalms chapter 51, verse 17.
हामी फेरि भजन सङ्ग्रह 51:17मा जानेछौँ।
Yes, God's sacrifice is the broken, not heart but spirit.
परमेश्वरको बलिदान चाहिँ के हो? टुटेको आत्मा।
His mental bones, actually spirit, was broken.
उहाँको मानसिक आत्मा अथवा मानसिक हड्डीहरू चाहिँ के गरेको थिए? टुटे।
Yes, in January,
हामीहरूको अब जनवरी महिनामा,
last January, the first day of January, my ankle was broken. My ankle bones were broken.
जनवरीको फर्स्ट दिनमा नयाँ वर्षमा चाहिँ मेरो यो हातको के भन्छ यता नारी साइडमा भएको यो हात चाहिँ के भयो, भाँच्यो यतापट्टि भएको।
And then I was operated like this.
अनि उहाँको चाहिँ अपरेसन चाहिँ यसरी गरेको छ।
And then I cannot handle my hands.
अनि मैले चाहिँ मेरो हातलाई नै के गर्न सक्थिनँ, राम्रोसँग नियन्त्रणमा राख्न सक्थिनँ,
Yes, and then
राम्रोसँग चलाउन सक्थिनँ।
I could not eat by this hand.
अनि मैले दाहिने हातले के गर्न सकिनँ, खाना खान सक्थिनँ।
And with the left hand I
अनि म चाहिँ बायाँ हातले के गर्नु पर्थ्यो, खाना खानु पर्थ्यो।
could. But now, yeah, almost recovered.
अनि अहिले चाहिँ मेरो हात चाहिँ पूर्ण झन्डै झन्डै पुरै निको भइसक्यो, चङ्गाइ भइसक्यो।
I cannot do anything by this hand because my bones were broken actually.
अनि त्यो मैले चाहिँ यो हातले चाहिँ केही पनि गर्न सक्थिनँ। किन? किन भन्दा मेरो चाहिँ के भयो, हड्डी चाहिँ भाँचेको भएर, टुटेको भएर।
At that time, I thank God.
अनि त्यो समयमा चाहिँ मैले परमेश्वरलाई धन्यवाद चढाएँ,
Thank God.
धन्यवाद चढाएँ।
God, please please let me remember my sins and repent of my sins.
अनि मैले के भने, प्रभु धन्यवाद छ, प्रभु मलाई यस अवसरमा मेरो पापहरू याद गर्न पाऊँ प्रभु मैले, अनि मेरो पापको चाहिँ मैले पश्चाताप गर्न पाऊँ।
I thank God because of all, not all my bones were broken. Only this one.
मैले परमेश्वर येशू ख्रीष्टको बारेमा किन सोचेँ, मेरो शरीरको सबै हड्डी टुटेर हो र? होइन, जब केवल एउटा हातमा भएको यो हड्डी टुटेर, नारी साइडमा भएको हड्डी टुटेर।
If my all bones were broken,
यदि मेरो जिउभरिको सबै हड्डी टुटेको भए
I cannot stand up.
म उठ्न पनि सक्दिनँ होला, म बाँच्न पनि सक्दिनँ होला,
I cannot live. Maybe, yes, immediately I would die.
केही समयमा मेरो मृत्यु पनि हुन्थ्यो होला।
But Jesus said, all my bones were out of joint.
तर येशू ख्रीष्टले के भन्नुहुन्छ, मेरो सबै हड्डी चाहिँ जोर्नीबाट बाहिर निस्केको थियो।
Not real, his bodies, no.
उहाँको साँच्चीकै शरीर होइन, तर
His spiritual bones, his spiritual, his mental bones were broken by our sins.
उहाँको आत्मिकी र मानसिक हड्डी चाहिँ हामीहरूको पापको कारणले टुट्यो।
Okay, let's go on.
अगाडि बढ्नेछौँ।
We don't know. Actually, we don't know the pains,
हामीहरूलाई
agonies of our Lord.
हाम्रो परमेश्वरको दुखाइ र कष्ट चाहिँ हामीहरूले भन्ने पनि बुझ्न थाहा छैन हामीहरूलाई, कति दुख्यो कति कष्ट भयो भनेर।
Okay, let's go on. Psalms chapter 51, verse 18.
हामी 51:18 हेर्नेछौँ, भजन सङ्ग्रह 51:18।
Yeah, do good in your good pleasure to Zion, build the walls of Jerusalem.
के लेखेको छ, तपाईँको शुभ अभिप्राय अनुसार सियोनको के भलाइ गर्नुहोस् र यरूशलेमका पर्खालहरू बनाइदिनुहोस्।
Yes, very interestingly, David prayed to God, build the walls of Jerusalem.
अनि हामीले हेऱ्यौँ भने दाउदले चाहिँ के भनेर प्रार्थना गरिरहेको छ, यरूशलेमको पर्खाल बनाइदिनुहोस् भनेर भनिरहेको छ।
Yes, at the time, there was Jerusalem made of the stones, constructed of stones.
त्यो समयमा त यरूशलेम चाहिँ केमा स्थापित थियो, केले स्थापित गरेको थियो, ढुङ्गाले बनाएको यरूशलेम थियो।
But David prayed to God, in your good pleasure.
तपाईँको शुभ अभिप्राय अनुसार, प्राय अनुसार।
Why did he pray so?
किन चाहिँ त्यसरी प्रार्थना गर्यो होला त?
Yes, he was a prophet, actually.
किन भन्दा ऊ चाहिँ अगमवक्ता थिए।
Yes, he could have sinned. He might have sinned New Jerusalem in heaven.
उसले चाहिँ के देख्न सकेको हुनसक्छ? सायद उसले स्वर्गमा भएको त्यो नयाँ यरूशलेम देखेको हुन सक्दछ।
Yes, heavenly Jerusalem was built with gold, pure gold, and very precious, jewels.
यो स्वर्गमा भएको यरूशलेम चाहिँ केले बनेको छ? सुनहरूले बनेको छ। सुन र एकदम बहुत विशेष धातुहरूले, बहुमूल्य धातुहरूले बनेको छ।
Revelation chapter 21, Revelation chapter 21, verse 1 to, yeah, actually from 11, yeah, we can see the new heavens and new earth and new Jerusalem.
हामीले यो प्रकाश 22को, प्रकाश 21को 10देखि हेर्दै गयौँ भने के देख्न सक्छौँ? नयाँ स्वर्ग र नयाँ पृथ्वी र त्यो सँगसँगै नयाँ यरूशलेम पनि देख्न सक्छौँ।
Yes, that city was built by gold and jewels, actually.
त्यो सहर चाहिँ के बनेको थियो? सुन र धातुहरूले।
Okay, and then according to sayings of David, that represents the good pleasure of God, actually grace of God, love of God.
त्यसले चाहिँ दाउदको बोलीको अनुसारले त्यसले त्यो नयाँ यरूशलेमले चाहिँ केलाई देखाउँछ? परमेश्वरको शुभ आनन्दलाई अथवा परमेश्वरको अनुग्रहलाई र परमेश्वरको महानतालाई देखाउँछ।
Yes, he could have seen the vision of God.
उसले सायद परमेश्वरको दर्शनलाई देख्यो होला।
And so he said,
त्यसैले उसले भन्यो,
build the new Jerusalem, build the Jerusalem with your grace, with your pleasure.
तपाईँको शुभ आनन्द अनुसार तपाईँले के गरिदिनुहोस्? यरूशलेमलाई निर्माण गरिदिनुहोस्, बनाइदिनुहोस्।
Yes, actually he was a prophet.
ऊ चाहिँ के थिए? एउटा अगमवक्ता थिए।
And then he prayed lastly. Psalms chapter 51, verse 19.
अनि उसले अन्तिममा के भन्यो भन्दाखेरि भजन सङ्ग्रह 51:19मा
What did he pray?
उसले के भनेर प्रार्थना गरे हेरौँ है त।
Psalms chapter 51, verse 19. He prayed like this.
उसले यस
Very interesting verse.
रमाइलो एउटा एकदम चाखलाग्दो कुरा छ। तब तपाईँको धार्मिकताको बलिदानहरूमा होमबलि र सर्वाङ्ग होमबलिमा प्रसन्न हुनुहुन्छ, तब उनीहरूले तपाईँको वेदीमाथि बहराहरू बलि चढाउनेछन्। बहरहरू।
Then you shall be pleased with sacrifices of righteousness, with burnt offering and whole of burnt offering. And then they shall offer the bulls on your altar. Okay. When will God receive the burnt offering?
परमेश्वरले चाहिँ कहिले चाहिँ होमबलिलाई स्वीकार गर्नुहुनेछ? कहिले चाहिँ उहाँले चाहिँ होमबलि स्वीकार गर्नुहुनेछ त?
At the New Jerusalem.
नयाँ यरूशलेममा।
And then,
अनि त्यसपछि
who is the sacrifice of God?
परमेश्वरको बलिदान चाहिँ को रे?
Yes, we can see the Lamb of God, Revelation chapter 22, verse 1.
हामीहरूले प्रकाश 22:1मा परमेश्वरको के भन्छ त्यसलाई थुमालाई देख्न सक्छौँ।
Yes, we can see the Lamb's throne, the throne of Lamb.
हामीहरूले चाहिँ सिंहासन देख्छौँ। कसको सिंहासन? थुमाको सिंहासन देख्दछौँ।
Yes, of course, Lamb of God is Jesus.
परमेश्वरको थुमा चाहिँ को हुनुहुन्छ? येशू।
Yes, God accepted his Son as the Lamb.
परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई थुमाको रूपमा के गर्नुभयो? स्वीकार गर्नुभयो।
Verse 6, Psalms chapter 51, verse 6, 16. Yeah, David said, God does not want the animal offerings, animal sacrifices.
हामीहरूले राम्रोसँग हेऱ्यौँ भने 21को के अरे 51को 16मा के भन्यो? उहाँले चाहिँ होमबलिमा प्रसन्न हुनु हुँदैन भनेर लेखेको छ।
But in the New Jerusalem, God will accept the true Lamb, His Son Jesus, as the sacrifice.
तर उहाँ नयाँ यरूशलेममा चाहिँ उहाँले चाहिँ साँचो पाठो, साँचो थुमा येशू ख्रीष्टलाई चाहिँ बलिदानको रूपमा स्वीकार गर्नुहुनेछ।
Yes, surely he was the prophet. He was the prophet.
Daud चाहिँ निश्चय नै अगमवक्ता थिए।
Yes, and then we can conclude, okay, actually, he was fallen into the hell with his sin.
हामीले चाहिँ निष्कर्षमा के भन्न सक्छौँ? उहाँ चाहिँ उहाँको पापद्वारा नर्कमा खस्नुभयो।
Yes, he went to the heaven, New Jerusalem.
अनि उहाँ चाहिँ कहाँ जानुभयो? नयाँ यरूशलेम स्वर्गमा जानुभयो।
Who did bring him to heaven from the hell to the paradise, to the New Jerusalem?
उहाँलाई चाहिँ कसले चाहिँ यो नर्कबाट नयाँ यरूशलेममा लिएर गयो त?
Yes, Jesus, the shepherd.
Yesu. दाउद 얘기하신 거예요? दाउदको कुरा गर्नुभएको रहेछ। दाउद चाहिँ पापद्वारा पृथ्वीमा खसे, नर्कमा खसे, अनि उसलाई चाहिँ के गर्यो? फेरि नयाँ यरूशलेममा लिएर गयो। तर त्यो नयाँ यरूशलेममा उहाँलाई चाहिँ दाउदलाई चाहिँ कसले लिएर गयो त? सरी,
Yes, David was the prophet.
Daud चाहिँ के थिए? एउटा अगमवक्ता थिए।
The book of Acts chapter 2 verse 30.
हामीहरूले प्रेरित 2:30मा हेऱ्यौँ भने
David was the prophet.
Daud चाहिँ के थिए?
Yes, and then he had seen the new heavens and the new Jerusalem. Yes, the new Jerusalem was constructed with the grace of God.
त्यो नयाँ यरूशलेम चाहिँ परमेश्वरको अनुग्रहबाट बनिएको थियो।
Yes, there is no need of brick or stone Jerusalem.
त्यहाँ चाहिँ के को त्यो के अरे ढुङ्गाले इँटाले बनाएको यरूशलेमको आवश्यकता थिएन।
We need the new Jerusalem constructed with God's grace, with God's love.
हामीहरूलाई चाहिँ के चाहन्छौँ कि नयाँ यरूशलेम चाहिँ परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रहमा स्थापित भएको होस्।
Like the shepherd carrying his lost sheep upon his shoulders, returned to home,
जसरी चाहिँ त्यो गोठालो आफ्नो हराएको भेडालाई काँधमा राखेर घर फर्किए,
who did carry David to the New Jerusalem?
कसले चाहिँ दाउदलाई चाहिँ नयाँ जेरुसलेमसम्म बोकेर लानुभयो?
Yes, Jesus Christ.
Yeshu Christ.
Our shepherd carries David on his shoulders and he went back to his home.
दाउदलाई चाहिँ हाम्रो गोठालोले आफ्नो काँधमा बोकेर के गर्नुभयो? आफ्नो घरमा प्रवेश गर्नुभयो।
From the hell to the New Jerusalem, to heaven.
नर्कबाट नयाँ यरूशलेम
Yes, returning story of the shepherd.
घर फर्किने, भेडाको घर फर्किने कथा।
Yes, that's the Psalm chapter 51.
त्यो चाहिँ त्यो यो नै के हो? भजन सङ्ग्रह 51को कथा हो।
And then Psalm chapter 51 is the story of Jesus, not of David.
अनि यो भजन सङ्ग्रह 51 चाहिँ येशू ख्रीष्टको कथा हो, दाउदको कथा होइन।
Once again, what is his desire? The desire of Jesus. What is the desire?
परमेश्वर येशू ख्रीष्टको चाहना चाहिँ के हो त?
He desires us, come back to his home. His desire is bringing us to heaven, to the New Jerusalem.
उहाँको चाहना चाहिँ के हो? हामीहरूलाई चाहिँ स्वर्ग लिएर जानु।
Yes, coming back, returning back to the home story is Psalm chapter 51.
घर फर्किने त्यो कथा चाहिँ यो भजन सङ्ग्रह 51मा उल्लेख गरिएको छ।
Whose desire?
कसको चाहना रे?
Yes, Jesus is.
येशू ख्रीष्टको चाहना।
Yes, he surely fulfilled his promise, his prophecy.
अनि उहाँले चाहिँ आफ्नो के भन्छ बाचालाई चाहिँ अनिवार्य पुरा गर्नुहुन्छ।
And so we call Psalm chapter 51 the standard of the repentance.
त्यसैले चाहिँ हामीहरूले चाहिँ भजन सङ्ग्रह 51लाई चाहिँ के भन्छौँ भन्दाखेरि पश्चातापको मापदण्ड।
No, we will go back to the new heavenly Jerusalem.
नयाँ यरूशलेम चाहिँ यहाँ छैन, सुनको कहाँ छ सुन यहाँ?
Yes, all the lambs and bulls and ox, all the sacrifices represents Jesus Christ.
यो सबै खालको पहिले योबाट सुरु गरौँ, किन भन्दा त्यहाँ चाहिँ अब पाठो नभनेर फेरि के भनेको छ भन्दाखेरि गोरु भनेको छ होला होइन।
Okay, according to
गोरुले सबै खालको यो बलिदानले चाहिँ कसलाई देखाउँछ, कसको चिन्ह? येशू ख्रीष्टलाई देखाउँछ है। त्यो पहिलो भयो।
Revelation chapter 13, verse 8,
अब के भन्छ त्यसलाई, प्रकाश 13:8 हिसाबमा हेऱ्यो भने
yes, Jesus was the lamb slain from the foundation of the world.
परमेश्वर येशू ख्रीष्ट चाहिँ पृथ्वीको सुरुवातबाटै के भएको थियो, परमेश्वरले बनाउनु भएको पाठो हुनुहुन्थ्यो भनेर लेखिएको छ।
Okay, and then Hebrews chapter 9, verse 12.
फेरि हिब्रू 9:12 के लेखेको छ भन्दाखेरि
Yes, Christ obtained the eternal redemption.
अनि येशू ख्रीष्टले चाहिँ अनन्तको छुटकारामा के गर्नुभयो, भाग लिनुभयो।
What is the meaning of the word eternal?
अनन्त भनेको के हो? अनन्तको अर्थ चाहिँ
Yes, that word includes past, present, and the future.
त्यसमा के हुन्छ, भूतकाल, अनन्तमा के के हुन्छ, भूतकाल, वर्तमानकाल, भविष्यकाल सबै समावेश भएपछि मात्र अनन्त हुन्छ।
And then Jesus is the eternal sacrifice.
येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ त्यसो भने अनन्तको के हुनुभयो, बलिदान हुनुभयो।
At the past,
उहाँ चाहिँ के को पहिलाको पनि बलिदान हुनुहुन्थ्यो, भूतकालको पनि बलिदान उहीँ हुनुहुन्थ्यो, वर्तमानकालको बलिदान पनि उहीँ हुनुहुन्छ र भविष्यकालको बलिदान पनि उहीँ हुनुहुनेछ।
now, and in the future also. Okay, understand it?
यहाँसम्म बुझ्नु भएन?
But in Christ, yeah, Hebrews chapter 13, verse 8, Christ was the same yesterday, today, and forever.
अब यहाँ किन भन्दाखेरि हामीले हिब्रूमा हेरेर के भन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ, हिजो पनि आज पनि सधैँभरिको लागि के हुनुहुन्छ, एक समान हुनुहुन्छ।
Yes, Christ, yeah, kept himself as the slain lamb from, yeah.
उहाँले चाहिँ आफूलाई बलिको थुमाको हिसाबमा के गर्नुभएको थियो, राखिसक्नु भएको, छुटाउनु भएको थियो।
He will not take off his broken body. He will keep his broken body eternally.
अब उहाँले त्यो उहाँको त्यो किलाले ठोकेको हात भयो, जुन शरीर छ, त्यो टुटेको शरीर छ, त्यसलाई अब के गर्नुहुन्न, उहाँले फिर्ता गर्नुहुन्न। अब त्यो चाहिँ अब त्यो बलिदान भएको रूपमा के रहनेछ, त्यो अब सदा सर्वदा त्यो बलिदान भएको रूपमा रहिरहनेछ।
He is everlasting Lamb.
अब चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ त्यसो भने त सदा सर्वदाको लागि त्यही बलिदान भएको भइरहेको थुमा हुनुभयो। अब त्यसै कारणले अब उहाँको त्यो हातमा भएको काटी त हराएर जान्न नि त, त्यो मतलब उहाँ आज पनि बलिदान भइरहनु पर्छ, सधैँभरि बलिदान हो। अब सिद्धे पनि बलिदान चाहिँ उहाँको भइरहन्छ। अब
Yes, amazing, amazing stuff.
त्यसैले एकदम शानदार कुरा छ।
If I were Jesus, after the resurrection, I will take off my body and then I will get rid of my body
म यदि येशू ख्रीष्ट भए, म पुनरुत्थान भएपछि अब म मेरो शरीरलाई पुरा निकालेर, अब मैले मेरो शरीरलाई के निकालेर के मेरो त्यो पुरानो शरीर, त्यो दुःख कष्ट भएको शरीरलाई चाहिँ म फालिदिन्थेँ।
and abandon my body. Yes, look at my scars.
उहाँले के भन्नु, मेरो यहाँ चोट हेर भन्नुहुन्छ।
Can you see that?
उहाँले तपाईँले यहाँको चोट देख्न सक्नु भइरहेछ, यहाँ यस्तरी सिधा काटेको छ।
I don't want to see these scars, actually.
मलाई यो चोट के अरे, यो घाउको यो चोटको के अरे यो दाग हेर्न मन लाग्दैन मलाई।
But Jesus
तर येशू ख्रीष्टले
will have these scars, his hands, his side, yeah, scars. He will have eternally.
चाहिँ उहाँको हात, चोट लागेको हात, काखी, भाला हालेको काखी वा कोखा, काखी रे कोखा, उहाँको लागि चाहिँ सधैँ सधैँ त्यो चाहिँ के गर्नुहुन्छ, राखिरहनु हुनेछ। उहाँले चाहिँ किन राख्नुहुन्छ त?
Why?
Eternally, He will show us His token of love.
किन भन्दा उहाँले चाहिँ हामीहरूलाई गर्नुभएको त्यो प्रेमको चिनो चाहिँ उहाँले चाहिँ हामीलाई कहिलेसम्म देखाउनु हुनेछ? अनन्तसम्म।
Whenever we see His hands,
जब जब हामीहरू उहाँको हात देख्नेछौँ,
we will remember His love.
हामीले चाहिँ उहाँको प्रेमलाई याद गर्नेछौँ।
Actually, I will not, I cannot see His hands.
म चाहिँ उहाँको हात हेर्न सक्दिनँ होला।
Okay. He has been killed by the cruelest pains, actually.
उहाँलाई चाहिँ सबैभन्दा मान्छेले गर्न सक्ने दयात्मक दुःख लिएर चाहिँ उहाँ चाहिँ मर्नुभयो।
Okay, thank you. Yeah, actually, we are now in the New Jerusalem, spiritual Jerusalem.
हो, अहिले हामीहरू तपाईँलाई नयाँ जेरुसलेममा छौँ, तर आत्मिक नयाँ जेरुसलेममा छौँ अहिले हामीहरू चाहिँ।
We are in the paradise. We are in heaven now.
हामीहरू अहिले स्वर्गमै छौँ,
Because we have already forgiven all our sins.
किनभने हामीहरूको सबै पाप चाहिँ के भइसक्यो? क्षमा भइसक्यो।
But we will go to the New Jerusalem, physical Jerusalem.
तर हामी चाहिँ शारीरिक साँच्चीकै देखिने जेरुसलेममा चाहिँ हामी के गर्छौँ? प्रवेश गर्नेछौँ।
Okay.
है त,
Thank you. Time is too over.
हाम्रो समय बितिसकेको छ। धन्यवाद छ।
Let's pray.
प्रार्थना गर्नेछौँ।
Father, thank you for your loving gospel to us.
प्रभु, तपाईँको प्रेमिलो वचन हामीलाई दिनुभएको लागि धन्यवाद छ।
Once again, we are praying to you. Please have mercy on us all and forgive us. And as you promised us, pour your Holy Spirit upon us that we may experience really your love.
प्रभु, तपाईँले फेरि हामीलाई शान्ति र प्रभु तपाईँको प्रभु प्रेमलाई प्रभु तपाईँले हामीसँग दिनुहोस् र तपाईँको प्रभु त्यो प्रभु पवित्र आत्मा हामीमाथि खनाउनुहोस् ताकि प्रभु हामीले तपाईँको प्रेमलाई महसुस गर्न सकौँ।
In the name of Jesus we pray.
माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
Amen.